हेलो, नमस्ते, म अनिल अधिकारी। आज मैले हजुरहरूलाई यो गुगल फर्म सर्वे निर्माण कसरी गरिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। र विशेष गरेर यो गुगल जुन सर्वे फर्म निर्माण गर्ने कक्षा 12मा पनि अध्ययन गर्नुपर्ने विषय, सँगसँगै हामी सबै प्रोफेसनल मान्छेहरू जो विभिन्न अनुसन्धानहरू विभिन्न पेसामा आबद्ध छौँ र त्यो पेसासँग सम्बन्धित विभिन्न विषयहरूमा गुगल सर्वेसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले चाहिँ निर्माण गर्नुपर्ने भएको हुनाले कसरी गरिन्छ भन्ने विषयलाई चाहिँ मैले आज यहाँ देखाउन गएको छु। यसको लागि सुरुमा हामीले अब गुगल सर्वे गर्नको निमित्त हामीले कुनै ब्राउजरबाट यसरी चाहिँ खोल्नुपर्छ, ओपन जानुपर्छ। र ब्राउजर खोलिसके पछाडि आफ्नो जिमेल आइडीलाई चाहिँ लगइन गर्नुपर्छ। र जिमेल यो हामीले चाहिँ विशेष गरेर ल्यापटपबाट चलाउँदाखेरि होइन, यसलाई चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरा मैले देखाउन गइरहेको छु। र मोबाइलबाट हामी गर्न गइरहेका छौँ भने पनि हामीले मोबाइलमा चाहिँ छुट्टै गुगल फर्म भन्ने जुन एप्स छ त्यो प्ले स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ, त्योबाट हामी गर्न सक्छौँ। तर ल्यापटपमा डेस्कटपमा चाहिँ हामी सिधै जिमेल हामीले लगइन गर्ने बित्तिकै त्यो कुरा चाहिँ हामी गर्न सक्छौँ। मैले चाहिँ जिमेल लगइन गरिसकेको छु। जुन हाम्रो चाहिँ गुगल क्रोम ब्राउजरबाट मैले जिमेल लगइन गरिसके पछाडि यहाँहरू देख्न सक्नुहुन्छ, यहाँ 9वटा डटहरू छ गुगल। यो भित्र चाहिँ हामीले विभिन्न गुगल एप्सहरू चाहिँ देख्छौँ। र ती गुगल एप्सहरूलाई तपाईँले स्क्रोल डाउन गर्दै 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 तल गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ गुगल डक्स छ, गुगल सिट छ होइन, गुगल ब्लगर किप लगायत थुप्रै गुगल एप्सहरूमध्ये यहाँनिर हजुरले देख्न सक्नुहुन्छ गुगल फर्म्स। यो एउटा तरिका। सिधै हामीले यसलाई चाहिँ अब के गर्न सक्छौँ भन्दाखेरि एड्रेस बारमा गएर हामीले अब यो ठ्याक्क HTTPS यसको चाहिँ गरेर अनि यसको चाहिँ फर्म्स गुगल डट टाइप गरेर पनि निकाल्न सक्छौँ। मैले यहाँ यसरी सिधै जिमेलबाट लगइन गरिसकेको अवस्था छ। र यहाँ हामीले यसरी गुगल फर्मका विभिन्न कुराहरू चाहिँ तपाईँलाई टेम्प्लेट ग्यालरीहरू यहाँ देख्न सक्नुहुन्छ। यो टेम्प्लेट ग्यालरीमा हामीले देखेका छौँ, यहाँ एउटा स्टार्ट अ न्यू फर्म भन्ने छ, कन्ट्याक्ट इन्फर्मेसन, RSVP होइन, party invite, T-shirt sign up, event registration, त्यस्तै गरेर अन बाई विभिन्न तरिका चाहिँ यहाँ अब आफूले पहिला गरिसकेका फर्महरूको बारेमा पनि यहाँ रेकर्ड छ। र मैले एउटा नयाँ फर्म चाहिँ ब्ल्याङ्क फर्मबाट स्टार्ट गर्छु। अब यसलाई हामीले चाहिँ ब्ल्याङ्क फर्ममा क्लिक गर्नु पऱ्यो। स्टेप सुन्नुहोस् है। पहिलो स्टेपमा हामीले कम्प्युटरमा कुनै पनि ब्राउजरबाट हामी सिधै जिमेल लगइन गर्न सक्छौँ। जिमेल लगइन गरेको हुनुपर्छ। जिमेल लगइन गरिसके पछाडि हामी जिमेलमा रहेको 9 डटबाट क्लिक गरेर गुगल फर्ममा जान्छौँ, अथवा सिधै हामीले ब्राउजरबाट forms.google.com गरेर पनि सिधै गुगल फर्ममा पुग्न सकिन्छ। गुगल फर्ममा पुगिसके पछाडि सेकेन्ड स्टेपमा गुगल फर्मको यो ब्ल्याङ्क फर्म भन्नेमा चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि क्लिक गर्छौँ। गुगल फर्ममा क्लिक गरिसके पछाडि यसरी यो गुगल फर्म चाहिँ खुल्छ। र खुलिसके पछाडि हामीले यसमा के गर्नुपर्छ त भन्दाखेरि अब आफ्नो सर्वेको के चाहिँ विषयमा हामी सर्वे गर्न गइरहेका छौँ, त्यो सर्वे गर्ने विषयको हामी चाहिँ टाइटल चाहिँ के गर्छौँ त टाइटल लेख्छौँ। जस्तै उदाहरणको निमित्त मैले यो गुगल सर्वे फर्मको लागि चाहिँ अब यहाँ टाइटल दिन्छु, ग्रेड 12 स्टुडेन्ट्स रेकर्ड भनेर मैले यसरी गुगल फर्मको चाहिँ एउटा चाहिँ टाइटल दिन्छु। र टाइटल दिइसके पछाडि यो टाइटल यहाँ आएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, टाइटल आइसकेको हुन्छ। अब त्यस पछाडि हामीले यहाँ फर्म डिस्क्रिप्सन बक्स भनेर दिएको हुन्छ है। अब फर्म डिस्क्रिप्सन बक्स भनेर दिएको हुन्छ। त्यो फर्म डिस्क्रिप्सन बक्स यो टाइटलभन्दा मुनिपट्टि चाहिँ सुरुमा फर्म डिस्क्रिप्सन बक्स दिएको हुन्छ होइन। अब त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीले के के निर्देशन दिने हो त यसमा विद्यार्थी भाइ बहिनीहरूले अथवा कुनै पनि सर्वेयरले कुन विषयको बारेमा सर्वे गरिरहेको छ र त्यो सर्वेमा के निर्देशन दिने हो त। जस्तै मैले ग्रेड 12 स्टुडेन्ट्स रेकर्ड भन्ने अब यहाँ All the students, STUDENTS, students have to fill up their detail information भनेर यसरी चाहिँ मैले इन्फर्मेसन छ नि चाहिँ यसरी भनेर मैले के गर्न सक्छु त, हामीले यसमा चाहिँ यसको डिस्क्रिप्सन लेख्न सक्छौँ होइन। दोस्रो स्टेपमा डिस्क्रिप्सन लेख्छौँ। अब डिस्क्रिप्सन लेखिसके पछाडि हाम्रो चाहिँ करिब करिब गुगल फर्मको एउटा नमुना ढाँचा तयार हुन्छ। अब हामी सबै अब त्यस पछाडि के गर्छौँ त भन्दाखेरि अब हामीले अब कुन विषयमा सर्वे गर्न थालिएको हो त्यसको टाइप गर्ने छौँ। अब हामीले स्टुडेन्टहरूको रेकर्डमा आएका छौँ भने अब हामीले यहाँ चाहिँ के गर्छौँ त, अब यहाँ गएर क्वेसन चाहिँ के गर्छौँ त हामीले लेख्छौँ है। अब यहाँ लेखिसके पछाडि टाइटल क्वेसन भने यसलाई मैले क्वेसन दिन्छु, नेम भनेर दिएँ। सबैजना विद्यार्थीले आफ्नो नाम चाहिँ अनिवार्य गर्नु होला भने। अब यहाँ हेर्नुहोस् है, यो रिक्वायर्ड भन्ने छ। यो रिक्वायर्डले के हुन्छ भने तपाईँले यो रिक्वायर्ड दिनुभयो भने अनिवार्य भन्ने सङ्केत आउँछ, यसमा स्टार रेडी स्टार आउँछ। यो रेडी स्टारले चाहिँ हामीलाई अनिवार्य गर्नुपर्छ भन्ने खालको सङ्केत दिन्छ। अब हामीले नाम यो नेम चाहिँ सर्ट आन्सर टेक्स्टमा लेख्छौँ। यति गरिसके पछाडि एउटा क्वेसन चाहिँ रेडी भयो होइन। अब एउटा हामीले चाहिँ फेरि अर्को क्वेसन थप्न पर्यो अनि यहाँ एड क्वेसन भनेर दिएको छ। एड क्वेसनमा गएर हामी के गर्छौँ त क्वेसन चाहिँ थप्न सक्छौँ। एड क्वेसनमा गएर क्वेसन थपिसके पछाडि अब हामीले यहाँ क्वेसन टाइप गर्छौँ, ADDRESS address भन्छौँ। अब एड्रेस पनि हामी केमा दिन्छौँ त भन्दा एड्रेस पनि हामी सर्ट एन्सरमा दिन आउँछौँ, सर्ट एन्सरमा होइन। अब यहाँ त्यस्तो कुनै पिक्चरहरू राख्नुपर्ने अवस्था छ भने हामी पिक्चर पनि यसमा चाहिँ राख्न सक्छौँ पिक्चरको कोणबाट। त्यस्तै इम्पोर्ट क्वेसन्स हामी कतैबाट क्वेसन ल्याउने हो भने पनि क्वेसन इम्पोर्ट गर्न सक्छौँ। त्यस्तै टाइटलहरू डिस्क्रिप्सनहरू चाहिँ एड गर्न पऱ्यो भने हामी यहाँ गर्न सक्छौँ, इमेज ल्याउन सक्छौँ होइन, अथवा भिडियो पनि इन्सर्ट गरेर राख्न सक्छौँ। थुप्रै आइकनहरू यहाँ देखाएको छ, योबाट काम गर्न सक्छौँ। अब यसलाई पनि हामीले रिक्वायर्ड गरिदिन्छौँ। अब यही प्रोसेसबाट हामीले के गर्छौँ त भन्दाखेरि अब माथिपट्टि प्रश्न लेख्ने र प्रश्न लेखिसके पछाडि त्यसको मुनतिरपट्टि चाहिँ एन्सर लेख्ने ठाउँ चाहिँ राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई देखाइसकेँ। अब यहाँ हेर्नुहोस् त, अर्को हाम्रो चाहिँ तेस्रो प्रश्न आएको छ, सबैको इमेल मागेँ मैले, इमेल आइडी मागेँ भने अब इमेल आइडी चाहिँ पनि सर्ट एन्सरमा दिन सक्ने भयो होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो पनि रिक्वायर्ड गर्छ है। यो तरिकाले हामीले यो गुगल फर्ममा क्वेसन टाइप गर्दै सर्वे गर्ने मानिसले कुन विषयको सर्वे गर्ने हो, कस्तो कस्तो प्रश्नहरू राख्ने हो, प्रश्नहरू टाइप गर्दै प्रश्न सँगसँगै अब हजुरहरूले विभिन्न खालका मल्टिपल चोइसका कुरा पनि बनाउन सक्नुभयो है। अब जस्तै which subject you like most भनेर यसरी चाहिँ अब क्वेसन देखेर हामी मल्टिपल चोइस पनि बनाउन सक्ने भयो होइन। मल्टिपल चोइसमा तपाईँले अब यहाँ अप्सन 1 भनेर दिएको छ, यहाँ तपाईँले बिस्तार टाइप गर्नु सक्नुहुन्छ, इङ्ग्लिस एउटा अप्सन दिनुभयो होइन। त्यस्तै अर्को अप्सनमा तपाईँले एड गर्दै गएर अर्को अप्सनमा चाहिँ हामी के गर्न सक्छौँ त, टाइप गर्न सक्छौँ। यो अप्सनमा हामीले यहाँ देख्न सक्छौँ अगस्त सोसल होइन। त्यस्तै अर्को अप्सनमा गएर हामीले लेख्न सक्छौँ अकाउन्ट होइन। फेरि गएर चाहिँ हामी चाहिँ अर्को अप्सन लेख्न सक्छौँ इकोनोमिक्स लेख्न सक्छौँ होइन। यसरी अप्सन दिइसके पछाडि अब स्टुडेन्टहरूले आन्सर लेख्दाखेरि चाहिँ यो आफैले उनीहरूले चाहिँ चुज गर्न सक्छन्। यसरी मल्टिपल चोइसवाला देखि लिएर प्याराग्राफमा लेख्ने कुरा भए प्याराग्राफमा होइन, अब हरेक कुराहरू हामी चाहिँ यहाँ लेख्न सक्छौँ। अब डेट टाइमहरू पनि हामी यहाँ चाहिँ जोड्न सक्छौँ होइन। यसरी चाहिँ हामीले यसलाई चाहिँ के गर्छौँ त फर्म निर्माण गर्छौँ। यसरी साथीहरू अथवा विद्यार्थीहरू जसले पनि हामी हेरिरहेका छौँ उहाँहरूले गुगल फर्म सर्वे फर्म निर्माण गर्ने तरिकाको बारेमा मैले यसरी चाहिँ यहाँहरूलाई बताएको छु। विशेष गरेर हामीले सुरुमा ब्राउजर खोल्ने, ब्राउजर खोलिसके पछाडि सिधै सर्च बक्सबाट चाहिँ form google.com गरेर फर्ममा हामी एक्सेस गर्न सकिन्छ, फर्ममा पुग्न सकिन्छ। अर्को इमेलबाट सिधै पुग्न सकिन्छ। पुगिसके पछाडि टाइटल लेख्ने होइन, टाइटल लेखिसके पछाडि हामीले त्यो डिस्क्रिप्सन लेख्ने अनि क्वेसनहरू बनाउँदै तल चाहिँ त्यसको एन्सर लेख्ने ठाउँ बनाउँछौँ। यसरी चाहिँ हामीले गुगल सर्वे फर्मको निर्माण गर्न सक्छौँ। यो स्टेपहरू चाहिँ परीक्षामा यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। अब भाइ बहिनीहरूले यो तरिकालाई चाहिँ फलोअप गरेर गुगल सर्वे फर्म चाहिँ निर्माण गरिन्छ भन्ने कुराहरू चाहिँ बुझ्न आवश्यक छ। अब त्यस्तै गरेर यहाँ क्वेसन चाहिँ बनिसकेको छ। अब रेस्पोन्सको कुरा छ, रेस्पोन्स कति आयो भन्ने कुरा छ। अब हामीले कुनै सिट्सहरू link create a new spreadsheet record अनि यसरी चाहिँ हामीले चाहिँ एउटा नयाँ पनि क्रिएट गर्न सकिन्छ होइन। यो को कसको कुराहरू आउँछ त्यो कुराहरू यहाँ चाहिँ हामीले रेकर्ड गर्न सकिन्छ। त्यस्तै गरेर सेटिङमा हामीले गएर अब setting make this quiz responses presentation default भन्ने थुप्रै सेटिङहरू पनि मिलाएर त्यसलाई चाहिँ व्यवस्थित बनाउन सकिन्छ फर्मलाई। यो तरिकाबाट हामी चाहिँ कसरी हामी चाहिँ कलेक्ट इमेल एड्रेस भनेको छ, यसलाई चाहिँ इमेल एड्रेस चाहिँ अब भेरिफाइड गर्ने भन्ने छ। Send response र copy of the response अनि requested गऱ्यो भने कपी पनि दिन सकिने भयो। वान रेस्पोन्स, अब अलो रेस्पोन्स एडिटिङ गर्न चाहिँ दिने कि नदिने भन्ने कुरा छ। अनि प्रेजेन्टेसन डिफल्ट, यसरी थुप्रै कुराहरू हामी सेटिङबाट गर्न सक्छौँ। ल, यति गरिसके पछाडि हामी चाहिँ अब यसलाई चाहिँ के गर्न सक्छौँ त भन्दा यो फर्मलाई चाहिँ सेन्ड गर्न सक्छौँ। अब कसलाई सेन्ड गर्ने भनेर दिएको छ। अब यो सब्जेक्ट भयो, invited include from email अब हामी सिधै कपी लिङ्क गरेर पनि यसलाई सर्टेन बनाएर त्यसलाई चाहिँ कपी गर्न सक्छौँ र त्यो कपी गरेका लिङ्कहरूलाई हामीले सिधै गएर हाम्रो क्लास रुममा चाहिँ हामी के गर्न सक्छौँ त भन्दा क्लास रुममा हामीलाई चाहिँ पठाउन सक्छौँ। जस्तै हाम्रो क्लास रुममा गयो भने जस्तै मैले कक्षा 12 का विद्यार्थीहरूलाई यो लिङ्क पठाएँ। कसरी पठाउनु त भन्दा यो फर्म चाहिँ कसलाई चाहिँ पठाउने हो त त्यो कुरा हामी चाहिँ पठाउन सक्छौँ। ग्रेड स्टुडेन्ट छ 12को, मैले यहाँ के गर्छु त भन्दा लिङ्कलाई चाहिँ कपी गरिदिन्छु, पेस्ट गरिदिन्छु र यो पोस्ट गरिदिन्छु। यसरी पोस्ट गरिदिइसके पछाडि गुगल फर्मको लिङ्क चाहिँ विद्यार्थीको अगाडि चाहिँ पुगेको हुन्छ। यो तरिकाले हामी चाहिँ गुगल फर्म बनाउँछौँ र पक्कै पनि यहाँहरूले अब गुगल फर्म कसरी बनाउने, त्यसको निर्माण कसरी गर्ने भन्ने स्टेपको बारेमा बुझ्नुभयो भन्ने मलाई लागेको छ। र यस्तै यस्तै अरू जानकारीको लागि म यस्ता भिडियोहरू लिएर आउनेछु। यहाँहरूलाई यो भिडियो मन परेमा मेरो युट्युब च्यानल सफलताको सूत्र सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिन नभुल्नु होला। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।